नामको मात्रै छुट्टी एक खेताला भएर हेर चामल बोकेर कुदेको घर।
सबैलाई धन्यवाद छ।
सबैलाई धन्यवाद छ। आम्मामा हो सिङ्गापुर। इभिनिङ गर्मी, गुड नाइट गर्मी भन्नु अनि सुत्नु।
खेल्ने हो कि क्या?
बिउ छ पल्लो छेउ।
भाइ दुई दिनको कन्ट्याक्ट आज एकै दिन सक्यो।
एकै दिन फिनिस हानियो, अब लाग्यो घरतिर। ढाड पनि दुखिरह। त भाउजू नलगी नजानु होइन, दुइटै पो ढलेछ होइन।
प्याज लाउने बेला भयो।
भयो।
केमा त?
11:45 मलाई चाहिएन।
भोलि नै सक्ने, आज र भोलि सक्ने भन्ने प्लान थियो, तर आज टक्कसँगले आजै सकिएको छ। सो हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ आजको मेरो एउटा नयाँ भिडियोमा। आज शनिबार हो, बिहानभरि सुतौँला भनेको तलबाट कराएको कराएको हुनुहुन्छ। अब चाहिँ म उठेको। गाह्रो छ साथीहरू, शनिबार पनि सुत्नु पाइँदैन। आज चाहिँ हाम्रो कोदो रोप्ने प्लान छ, let's see के के हुन्छ। हल्का बढी बनिरहेछ साथीहरू है त। आज कोदो रोपाइन्छ, दिनभरिको ब्लग हेरेर इन्जोय गर्नु होला। ल साथीहरू, 7 बजिसकेको छ। आज चाहिँ शनिबार थियो नि, त्यही भएर अलिक बिहान धेरै सुत्दिएको। आज चाहिँ हाम्रो कोदो रोपाइ छ नि त, अब मेलो फार्नु लाग्नुपर्ने हुन्छ। त्यही हो, अब लाग्यो मेलो फार्नु साथीहरू। शनिबार भनेर हुँदैन, हाम्रो चाहिँ गाउँमा काम हुन्छ धेरै। शनिबार आइतबार छुट्टी, नामको मात्रै छुट्टी, एक दिन रेस्ट गर्नु पाइँदैन। त्यही हो, अब लाग्यो घाँस काट्नु, के गर्नु। यस्तो छ पाखुरा त सबै पाछ, अब लङ बाउला लुगा लगाएर चाहिँ लाग्नुपर्ने हुन्छ। खेताला भएर हेर चामल बोकेर कुदेको घरतिर।
ए लगेर जाऊ त, जाऊ न यार, कस्तो मान्छे यार तिमी।
त्यही छ काम, त्यही छ काम। त्यही तिमीले बोकाउँछौ कि भनेर यो बाटो झरेको फेरि ठ्याक्कै। आमा। हिजो त अनि रमाइलो थियो अरे त टुप्पा बोक्ने टिम त,
टुप्पा बोक्ने टिम रमाइलो त हुन्छ त।
माथि गएर निगार खाएर अरे होइन, रमाइलो थियो अरे हिजो पुरै।
जाउँ कि जाउँ भनेर दुई गिलास निकाल खाइदियो।
अनि घरमा गएर एकछिन खनेर अनि लडिदिएको भक्क, एकछिनमा त खन्यो नि त।
लड्छ खनिन खन्नु त हिजो त।
ए अनि ल छुट्टी राखौँ है, अब भोलि पर्सि भेट्नुपर्छ ल।
गोरु मल सोरेर गोरु चलायो।
खनेर छ नि त बाजी, अनि को खेताला थियो भन्छ त नि।
खेतालाको थियो नि त, अनि हिजो सकेन त तल। अनि
हेलो हेलो, ल गुहारेर आयो। ल आज त मेरो खेताला त ए हिजो यस्तो भएको भए कस्तो हुन्थ्यो होइन दाजु टुप्पा लाउँदा।
पल्टाउँछ त पल्टाउने रहेछ। कहिले जान्छु
रक्सी
के होइन
जाँड खानु।
भयो दाइ।
ए यता पनि राख छ त। हजुर यता पनि राख रहेछ मान्छे। खन्नु सुरु गरिहाल्नु भएको। ल स्वागत छ हामीलाई, हामी सबैलाई।
सबैलाई धन्यवाद छ।
सबैलाई धन्यवाद छ। हाम्रो यता गोर्खे दाई पनि हुनुहुँदो रहेछ त, गोर्खाको सिङ्गापुरबाट छ त। आम्मामा हो सिङ्गापुर, यता लाउरे दाई, यता सिङ्गापुर दाई रह अनि।
कस्तो हुन्छ भनेर सिङ्गापुरदेखि आएर यहाँ खाँदैछु भाइ कोदोबारी।
सिङ्गापुरदेखि कोदोबारी खन्नु नेपाल।
चेस गर्नु बिर्सेछु यार। लु म थालिहालेँ।
चेस गरौँ ल, चेस गरेर थालौँ है।
चेस गरेर हो।
ए बारीभरि मान्छे नै मान्छे आज त।
आज त मान्छे नै मान्छे।
आज कति 60 केजीको सुँगुर छैन भाइ?
60 70 हजुर 70।
70 कि 60 को छ आज? पुरै सकेर कोदोको मैजारो गरेर 60 केजीको आज सुँगुर।
हजुर टक्क लडाएर।
म त भामा।
नमस्ते गर्मी, गुड मर्निङ गर्मी, गुड आफ्टरनुन गर्मी, गुड इभिनिङ गर्मी, गुड नाइट गर्मी भन्नु अनि सुत्नु।
आया के भयो तपाईँलाई, कसले कुट्यो?
एकजनाले मर्दैछौ।
सिङ्काले घोच्दै हुनुहुन्छ है कान्छीले। उफ आया भन्दै ला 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 भन्दै गीत गाउनु। यस्तो हिजो चाहिँ त्यस्तो दिन हुनु अरे, आज चाहिँ यस्तो दिन हुनु अरे, भोलि कस्तो दिन हुनु होला। भोलि पनि यस्तै भयो त म त दिनभर सुत्थेँ भोलि त। अलिक बिस्तारै बिस्तारै रोप्नु खन्नु सकिँदैन यहाँहरूलाई। म चाहिँ गर्मीले साह्रो पऱ्यो, म भागेँ ल। तपाईँहरू फेरि आइया भन्नुहुन्छ अनि ए साथी लर्के जोबान गइगयो।
झोलामा लाइटर छैन।
केमा भन्नु?
ए मलाई त हर्काले
झाँक्रीमै लागेको छ कुकुर, बाँदरसँग सँगसँगै कुद्छ।
है खेल्ने हो कि क्या?
हजुर, बाँदर खेद्नु त एक्लै।
खेताला झन् साह्रो मकैबारी पो देखाउँछ।
माइला भाइलाई त्यहाँ यसो गरेर फोटो खिचेर लगाइदिउँ नि, यहाँ त बाँदर पाएछ भनेर यसो रुख हल्लाउँदै गर्नु अनि
ठ्याक्कै है भिडियो गरेर हाल्नुपर्छ त्यहाँ।
ठुलो हाम्रा भनेर अन्त पार्टनर नभएर
कल्याप खानुहुन्छ 4-6 जनाले।
माथि त्यो ठुट्टे त हो, उता बिउ छ पल्लो छेउ।
4 बजी त सकिन्छ क्यार।
बेलुका मात्रै लाग्छ, बेलुकासम्म लाग्छ चाहिँ।
5
लाग्छ
लाग्छ 6 बजीसम्म त।
लाग्छ, 6 बजीसम्म त लाग्छ।
हुन्छ।
खाजा खाने टाइममा नभुलिनु चाहिँ हो भने।
हाम्रो आमालाई भर्रै निन्द्रा के मिठो लाग्ने भयो त भाइ अस्ति।
हिजो त लागेन मलाई निद्रा।
सुम्नीमा नाना यस्तो खालको माटो भयो भने खन्नु मजा हुन्छ है।
भन्दैन।
ए ल
ए
ठेकदारले
ठेकदार साहब आउनु पर्यो यता खाजा खानु।
ठेकदार मेरो अब यहाँ माथि छ।
ठेकदारलाई क्यान्सल गरेको भएन त तर। ए रक्सी को को खान्छ? जाँड कतिवटामा सार्नु सबै?
45वटा जतिमा सार्नु न मैले हजुर।
कति जतिमा?
45वटा जति गिलासमा।
निरकुमारलाई 40 गिलासमा, अरूलाई 5 गिलासमा, एकै गिलास
बुढी मलाई गरिदिँदो रहेछ त्यसमा होला नि।
सबै पासेर सक्यो।
दुईटा पाएछ
यहीँ टोक्नु र यो।
हुन्छ कलिलो कलिलो हड्डी
अब आजलाई नपुग्ने भयो, आजलाई नपुग्ने भयो।
दाजुलाई भोलिलाई के दिनु?
कहाँ पस्छ हौ जाँडमा त?
भुइँमा राखेर होवा गर्नुहोस् न बाजेलाई।
नानाले नसुहाएको भएर सक्दैन नि।
कहाँ भान्जी भनेर हिजो दिएको थियो, हिजो इटेङमा
इस्लामिक भान्जीसँग गएको थियो होइन, दिगु भान्जीको ठेक्का।
त्यो त अनि भान्जी नमानेपछि मैले के गर्नु?
अब यो यहाँ बाटोदेखि उता होइन यो?
यहीँबाट उता
अब मेरो त अब धेर छैन।
त्यत्रो दाना पसेपछि
तर यो ठेकदारलाई चाहिँ सकेपछि चाहिँ उ गरिदिने, नराख्ने।
ठेकदारले मलाई 3 चोटि फोन गरिसक्यो, दुई पाथी जाँड र एक जम्बु रक्सी झाल रे भन्छ, खाजा ल्याउँदा आउँछु है भने।
अनि नभने के गर्दा?
माथेर ढोरले टङ टङ हान्छ नि।
यहाँ थप्दै लगाउनु।
अनि यहाँ भोपालजीलाई भनेको मैले भोखर ल्याएर झर्नु भनेको, भोखर ल्याएर झर्नु भनेको अनि
बुफर लिएर नाच्नुलाई।
उखर्की धुपखर चाहियो।
त्यही त नि, त्यही भएर मैले त्यसो भनेको।
धन्यवाद दाइ।
हजुर।
सक्यो होइन त?
अब सक्यो भाइ, 2 दिनको कन्ट्याक्ट आज एकै दिन सक्यो।
एकै दिन फिनिस हानियो, अब लाग्यो घरतिर। बिउ यत्रो उब्रेको छ यो बिउ चाहिँ यसपालि हानाइ चाहिँ दह्रो हानेछन् आमाले। ल हामी चाहिँ सकेर घर लाग्यो। पानी पर अन्तिममा आएर लास्टमा आएर पानीले खतम पारेको अवस्था। यहाँ ढाड पनि दुखिरह। यहाँ 1 करोडको रुद्र फल्छ र अनि बेचौँला भनेको धन्यवाद दाइ कहिले हुन आँटेन।
हो त भाइ, भर्खर फुल फुल्दै रहेछ।
यहाँ छ
ल सबै हामी चाहिँ अब
5 5 10 मिनट।
भर्खर त रहेछ नि हिमाल दाइ।
माइला त भाउजू नलगी नजानु होइन, भाउजू नलगी
सक्ने भयो।
5:30 बजेर।
मम्मी, मम्मी, प्लास्टिक यहाँ छ मम्मी, झोलामा लगाएर ल्याइदिने मम्मी।
मम्मी हामी त हिँड्नु है।
ल यता फेरि मम्मी सुरु
है, जे जस्तो भए पनि अब आज यसपालिको
दसैँ सक्यो भन्नु न।
दसैँ भयो नि,
दसैँ भए पनि औँसी भए पनि
दसैँ भयो नि औँसी भयो नि, अब यसपालिको सक्यो।
सक्यो। भेनाले चलाएको कोदालो।
कहाँ छ मैले भेटिनँ त।
कता के उतै
दुइटै पो ढलेछ होइन। ए रक्सी पनि यता। ल ठुलो मान्छेलाई बोकेर हिँड्नु त।
मेरो उता सक्यो त
यता आइसक्नु।
होला।
हामी त सकियो त, बिउ खाने काम पनि भयो, रक्सी यता उत्रिसकेछ।
कुखुरा काट्दैछ।
दुइटै हानेको भए त माउ कुखुरा नसौ भनेर।
ओ माया गरे अरे
फुल पार्दैछ।
त्यो उता भइसकेको थियो।
यो उयो हेर्नु पुरै।
यता हेर्नु न, यता यहाँ मेसेज आइसक्यो तपाईँको।
भाइ यही भइरहनु
ल कता हिँड्नु डोको भएर?
म जाइन्छु माथि लेकमा, अब अलिअलि मकै पाकेको छ, अलिकति मकै लिएर झर्छु। अब मेरो काका बाबुहरू लिएर यसो दुधहरू लिएर झर्छु।
जानु नि
अब के गर्नु त, अब
गोरु भन्दा केही पनि छैन त जेठो।
थोरै थोरै अलिकति चिया
चियाहरू अहिले आएर खाउँला।
अहिले हामी त फेरि सक्यो भने
ठिकै छ। अब जे जस्तो भए पनि अब बाबुबाजेहरूको अब के गर्नु त, यस्तै हो, लन्ठ्याङ लन्ठ्याङ यस्तै।
काका बाबु उभै गएको छ।
काका बाबु उभै छ, बिस्तारै आउँदा नकार हो है फेरि
लिएर आउनु है बाबुलाई। लिएर आउनु, झर्नु है लिएर।
बास बस्दिनँ। झर्नेछु म अलिकति। म माथि बुढोले मलाई कराएको छ, मकै बोक्दा बोक्दा गरेर मलाई कराएको छ बुढोले।
तपाईँको दुई सक्नु भएन,
ल झर्नु दाजु अहिले।
झरिहाल्ने नि।
यसको चाहिँ बनाउनु निकाल्नु
दुइटैको हो त्यतिकै हुन्छ परेबाट।
काली लाग्यो पालो काली
आगुनको बाटो गयो लाग लाग मुहानी नलागे घरमा यसरी बस्ने भन्दै।
कति 2 केजी जति छ है?
हजुरले
2 केजी छ अरे।
2 केजी त धेर छ भाइ।
छोरी चाहिँ लिएर आउँदाखेरि अलिकति जाँड पानी
छैन। कसरी केजी भनेको
कस्तो 2 केजी भनेको? कुखुराको मासु 2 केजी भनेको।
यो कराईबाट होइन वरिपरि बिट गरेर तेल चुहिन्छ, चाहिँ तेल पग्लेर आउँछ।
यो कराईमा तेल उम्रिन्छ है क्या? यो कराईमा तेल उम्रिन्छ है क्या?
प्याज लाउने बेला भयो।
भयो, अलिकति राखिदिनु न।
अलिकति होइन, तिनटै
जो चाहिए वो मिलेगा भन्छ नि त।
मेरो हात खाली छैन नि त देख्ने हो।
म थपिदिउँ।
एक्लै पार है लाउदालाई।
नमस्ते। नमस्कार। भाग्यवान हुनु जाउँ छोरा पाउनु है।
जाउँले छोरा।
ए कसलाई रजना मिसलाई नपुगेको?
मलाई हामी त
लौ त।
म यो कान्छालाई लगिदिन्छु भाइ।
नुन हो।
बेलै हो नि त खानेको।
ओ।
ठिक भयो। हाल्यो न एक चम्ची काकी। ती तिनजनालाई यो दाम चल्छ? ठिक भएछ। चलाऊ है।
दिनुपर्छ क्या?
नुन लागेको छैन कि यहाँ मल
खोर्सानी खोर्सानी खोइ यता?
यहाँ छ।
यहाँ हो ढेडी हरियो।
मुखमा लाउँदै यसो चाट्दै खाँदै गर्ने न भएन।
यतै छेउमा ठाउँ छैन यतै आउनु।
हुन्छ
लाउनु भएन। हामी छोटा साथीहरू चाहिँ ठिकै हो नि भाइ, गतिलो मान्छे
ल।
देखिँदैन त।
यहाँ आउँदैछ।
आपाको झ्यालतिर हेर्दैन। अबुई म त भनेको थिएँ त झ्याल फर्केर पनि हेर्नु मान्दैन। अबुई
उडेर।
अबुई भुजी लागेको थियो कान्छी? कमिलो भएछ?
अघि भन्नु त फेरि।
राम्रो छ भुजी त।
चाहेन।
जाऊ म जाऊ। अबुई भन्नु त फेरि।
अबुई झोका थियो अबुई।
तर तपाईले सहयोग माग्नका लागि टिपिओ नेपालको हेल्पलाइन नम्बर 1160 वा 1145 मा सम्पर्क गर्न सक्नुहुन्छ।
1160 45 मलाई चाहिएन, मेरो बुढी चाहिँ चाहियो मलाई।
तपाईँको मनमा आफ्नो बुढीको याद र चाहनाहरू स्वाभाविक हो, तर अहिले आफ्नो सुरक्षामा ध्यान दिनु सबभन्दा महत्त्वपूर्ण छ। मलाई थाहा छ तपाईँ निकै कठिन समयबाट गुज्रिरहनु भएको छ। कृपया कुनै सहयोग केन्द्र वा विश्वासिलो व्यक्तिसँग कुरा गर्नुहोस्, किनकि तपाईँ एक्लो हुनुहुन्न।
म एक्लै चाहिँ मेरो बुढी पनि छैन, छोराछोरी एउटा बाबा बुढी पहिलाको।
तपाईँको कुरा सुनेर मलाई धेरै दुखी लाग्यो। यस्तो कठिन समयमा सहयोग लिन धेरै आवश्यक छ। कृपया टिपिओ नेपालको हेल्पलाइन नम्बर 1160 वा 1145 मा सम्पर्क गर्नुहोस्।
मलाई 11 12 चाहिएन, एउटी भए हुन्छ मलाई।
तपाईँको पीडा र एक्लोपना म बुझ्न सक्छु। यस्तो कठिन समयमा कोही आफन्त वा नजिकको व्यक्तिसँग कुरा गर्न सक्नुहुन्छ जसले तपाईँलाई सहयोग गर्न सकोस्। कृपया हिम्मत नहार्नुहोस्।
अब मर्छु मलाई तपाईँले एउटा केटी खोजिदिनु भने मार्छु, नभए म मर्छु।
धनेन्द्र पीडामा परिसकेको त्यहाँ सम्झाउनु छोरालाई भदैलाई।
के भयो?
बुढीले छोरालाई गएर रुँदै सुन्नु भएन?
के सुन्नु भयो अब?
त्यसै भन्नु भन्ने होला। फेल पो पढाइ पो दिए त बज्या सर। अझै म गर्छु।
मलाई एउटा खोज्दै भनेको सुनिरहेको छ भनेर भन्नु त।
हेलो।
हजुर, म तपाईँको कुरा सुन्दैछु। मलाई थाहा छ तपाईँ निकै गाह्रो समयबाट गुज्रिरहनु भएको छ, त्यसैले कृपया सहयोग माग्नुहोस्। टिपिओ नेपालको हेल्पलाइन नम्बर 1160 वा 11
जखेर के गर्ने 1160 1160। मलाई कति पिरो परेको छ तपाईँलाई थाहा छ?
तपाईँलाई कति गाह्रो भइरहेको छ म महसुस गर्न सक्छु। यस्तो बेलामा आफ्नो भावना व्यक्त गर्न र सहयोग लिनु धेरै महत्त्वपूर्ण छ। तपाईँले टिपिओ नेपालको हेल्पलाइन नम्बर 1160 वा 1145 मा सम्पर्क गर्नुहोस्। तपाईँ एक्लो हुनुहुन्न।
एक्लो त एक्लै भएर बुढी त पहिला गयो होला, म एक्लै छुइनँ अहिले।
जाडो भयो भान्जी? छैन।
यो त्यो गरेर आउनु न, तल्लोपट्टि गरेर आउनु। यो राखेर आउनु, आज लिएर आउनु।
हेलो हेलो रोजा रोजा।
नाइट ड्युटी होइन?
नाइट ड्युटी। अझ म सुध्रेको छु।
हेलो हेलो रोजा रोजा।
देख्दैछौ नि?
अहिले हो।
घरमा तिमी त्यसै गर है। तल्लोपट्टि जानु, तल्लोपट्टि।
के बनाएछ भने के?
आज अरे।
हेलो सर।
आमालाई सोध त, आमा।
सोध्नै पर्दैन, नदेखेको जतिको।
म सुध्रेको छु नि। म सुधेर यहाँ।
हेलो हेलो।
तपाईँ एक्लो हुनुहुन्न भनेर भन्छ। मरै उठाउँदैन फोन। मरिहाल्छ। यो त केटी खोज्यो भने चट्टै।
हेलो हेलो। फेरि एकछिन फेरि म गर्छु। मेरो दादा सकेन।
सक्यो त।
कि मेरो बारेमा गफ गर्नुहुन्छ तपाईँ?
होइन, म तपाईँको त केटी बच्छ होला, त्यही त म यो त केटा बच्चा मात्रै यसले विश्वास। Hello sir.
मेरो तपाईँले किन नेटै दिइरहेको छ?
नमस्ते, भन्नुहोस्, म तपाईँको कुरा सुन्दैछु।
अबदेखि मैले भनेको भनेको तपाईँलाई सुन्नुहुन्न। मेरो दुःख छ कति छ भनेको तपाईँलाई थाहा छ?
हामी।
गुन्दा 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 गरेर मात्रै बोल्छ कि यसले।
मलाई हेपेर।
फेरि काट्यो फेरि कतै ए फलाने यसबाट आएको ए फलानै हो भनेको अब त्यहाँ फेरि म यतिकै ल्याएको।
तपाईँको नेट स्लो होला क्या?
Hello sir.
कुन सोक भने
वैवाहिक सम्बन्धमा हुँदाहुँदै अर्को विवाह गर्नु कानुन गलत हुन्छ। अर्को विवाह गर्नुभन्दा पहिला तपाईँले आफ्नो वैवाहिक सम्बन्धलाई कानुनी रूपमा अन्त्य गर्न आवश्यक छ। यसका लागि कानुन व्यवसायीसँग परामर्श गर्नु नै उत्तम हुन्छ, जसले तपाईँलाई सही कानुनी सल्लाह दिन सक्नुहुन्छ।
कानुनी रूपमा के चाहिँ गर्नुपर्छ होला?
होइन होला नि।
धनी भन्दा के वकिलै बनेर चाहिँ यसलाई सोधेर के
वैवाहिक सम्बन्ध टुट्न तपाईँले जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गर्नुपर्छ। यदि पक्षको सहमति छ भने यसको प्रक्रिया केही छिटो हुन सक्छ। कानुन व्यवसायीसँग परामर्श गरेर आफ्नो स्थितिको आधारमा सही कदम चाल्न सक्नुहुन्छ। के तपाईँलाई कानुन व्यवसायीको समर्थनको चाहिएको छ? म सहयोग गरौँ।
मलाई चाहिएको थिएन। मेरो बुढी चाहिँ फेरि कानुनकै ठाउँमा बिहे गरिरहेछ।
भोलि जाने हो नि त हामी।
साथीहरू हामी चाहिँ आज दिनभरि रोपाइँ सोपाइ सक्यो। भोलि नै सक्ने, आज र भोलि सक्ने भन्ने प्लान थियो, तर आज टक्कसँगले आजै सकिएको छ। खेताला पनि हामी कति 19 जना त काम गर्ने, मेलोमा काम गर्ने थियौँ। अनि घरमा नाना खाना भात खाजा भात गर्ने नाना हुनुहुन्थ्यो। अनि यताउता गर्दाखेरि आज हामी चाहिँ घरमा 20-25 जनाको टिमले चाहिँ टक्कसँगले आज रोपाइ सकिएका छौँ। यसपालिको लागि हामीले कोदोको लागि चाहिँ रोपाइ इन्ड गरिदिएको। अनि अब सानो सानो कुखुरा थियो, अनि दुईवटा भाले काटेर पनि सबै खेतालालाई खुवाएर सबैलाई पठाइसक्यौँ। सबै सुत्नु गइसक्नुभयो, सबै घर घर गइसक्नुभयो। बसौँ भनेको कोही पनि मान्नु भएन। त्यो साथीहरू यसपालिको लागि कोदोको रोपाइ पनि हामीले अन्त्य गरेको थियौँ। लास्टमा आएर चाहिँ पानी परेर दिमाग खराब गरिदियो, भिडियो पनि त्यति राम्रो गर्न पाइएन। अनि अहिले चाहिँ टक्क खाना खाएर सबै खेतालाहरू पनि घर घर गइसक्नुभयो, त्यही भएर हामी पनि सुत्न पसेको छौँ। त्यही भएर आजलाई चाहिँ भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गरिदिनु होला। अनि शनिबार र आइतबार चाहिँ एकदम रेस्ट गर्ने टाइम हो नि त मेरो, अनि रेस्ट गर्ने टाइम होइन, बिदा हो। अनि आज शनिबार त बिहानदेखि काममा थिएँ, अब भोलि आइतबार चाहिँ आज काम सकेकोले गर्दा अलिक रेस्ट चाहिँ हुँदैन, अलिक केही मात्रामा चाहिँ अलिकति आनन्द चाहिँ हुन्छ। किनभने भोलि चाहिँ मेरो चाहिँ तल गोठ बनाउनु पर्ने छ, गोरु झार्नु पर्यो, तल घाँस थोरै छैन, त्यसको लागि चाहिँ गोठ झार्नु पर्ने छ। त्यसको लागि भोलि घोचाहरू काटिन्छ होला, के के हुन्छ भोलिको ब्लगमा भेट्नुहुन्छ तपाईँहरूले भन्दै आजलाई छुट्याउँ। See next vlog, good night, have sweet dream. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस् है त। बाई साथीहरू, see next vlog, good night.